ओहो ओहो, तलतिर झर्छ, तलतिर। ए किचा किचा खानु न। ओहो, ए डाँडामा ल्याउनुपर्छ।
मारौँ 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 मारौँ। तर पानी अलिक कम भयो।
आयो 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 आयो।
यो चाहिँ लड्छ भनेको मुढा त यता पो बोक्नु भयो त उहाँहरूले त।
ल ल, दिदी बहिनी पो डर रहेछ यार, दिदी बहिनीले गर्दा। ओहो,
हो, यही हो अलिक डह्रो मर्दो चाहिँ।
पाइपलाइनमा पनि क्षति पुगेको छैन आज यो आगोले भेटेन। पाइपलाइनलाई चाहिँ अलिक तलैबाट नियन्त्रण गर्न सफल हुनुभएको छ। कोकाहाको खानेपानी पाइपलाई चाहिँ यो आगोले भेटेन, त्यो नै राम्रो कुरा रहेको छ। अलिक छिटै यसलाई चाहिँ नियन्त्रण गर्न सफल हुनुहुने हाम्रो दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीले। दर्शकवृन्द, यसरी पटक पटक कहिलेको त पाइप काट्ने त कहिले यसरी डढेलो लाउने अनि पाइप जलाउने काम नियत भइरहेको छ। यो जति पनि मेयर हर्क साम्पाङको अभियानमा धेरै श्रमदाताहरूले गर्दै गरेको यो कोकाहाको खानेपानी पाइप धरानी जनतालाई पानी खुवाउनको लागि बृहत लागिरहँदाखेरि पनि सत्तुर लागेको या के भनौँ, अब कहिलेको पाइप काट्ने त कहिलेको डढेलो लाउने आगो लाउने भन्ने कुराहरू यहाँ ज्वलन्त उदाहरणहरू देखिएका छौँ, प्रत्यक्ष देखाइरहेका छौँ।
धेरै त पानी लाग्दैन हौ यहाँनिर।
यसरी नियन्त्रण गर्ने काम भइरहेको छ। तर पनि यो छिट्टै थाहा भयो र छिट्टै थाहा भयो र छिट्टै नियन्त्रणमा पनि ल्याउन सफल भयो।
आज
त्यसैले त धेरै क्षति हुन सकेको छैन। पाइपमा पुगेन यो आगो। पाइपमा पुगेको भए पनि लाखौँ क्षति हुने सम्भावना थियो पक्कै पनि। तर आज छिट्टै हाम्रो माकुम सरहरूले थाहा पाइसकेपछि, फोन आइसकेपछि यसलाई चाहिँ समाधान के अरे नियन्त्रण गर्नको लागि सबैजना लाग्नु भएछ। त्यसरी नियन्त्रण भएको छ, पाइपलाई क्षति पुगेको छैन, डढेको छैन। र आज ठुलो ठुलो क्षति हुने सम्भावना थियो, तर आज छिट्टै नियन्त्रण गर्न सफल हुनुहुने हाम्रो साथीभाइहरूलाई पनि धन्यवाद दिनैपर्छ हामीले पक्कै पनि। र हामी ठुलो क्षति हुनबाट पनि बचिएका छौँ। यो वन जङ्गलमा धेरै कुराहरू डढेलो लाग्दाखेरि वन्यजन्तु, सर्पहरू, पशुपन्छी, मृग, हरेक कुराहरू यहाँबाट कहीँ कतै गएर वासस्थान सर्नुपर्ने अवस्था हुन्थ्यो भने यति छिटै नियन्त्रणमा गर्न सफल भएको हुनाले हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ पक्कै पनि। ल, मेयर हर्क साम्पाङको ले रोपेको फलफुल खानु आइपुग्यो। बाँदरहरू, मृगहरू पनि यतै, बाघहरू पनि यतै, बाँदरहरू पनि यतै। अब मेयर हर्क साम्पाङले रोपेको फलफुलहरू खानु आउनु थाले। अबै अबै अबै, कति धेरै रहेछ यार। अबै सेतोहरू रहेछ, यसले त हान्दैन सर, हान्दैन। ल दर्शक बहिनी, आज त्यो घना जङ्गलमा हामी आइपुग्यौँ। विशेष गरी यहाँ आगो लागेको थियो, यो धन्न मार्नलाई सफल भएछ, निभाउनलाई सफल भएछ।
कहाँबाट झर्दैछन्?
को चाहिँ? को चाहिँ?
यहाँ हाम्रो गाउँको एउटा भाइ अनि तपाईँहरूकै टोली।
कतिजना थिए टोलीहरू?
ल,
टोली हामी कति दुईजना चारजना थियौँ।
ल, निकै ठुलो आगो कहाँदेखि
ओहो,
पहिला त म मात्रै आएर मार्दै थिएँ क्या।
उत्पादन? हजुर हजुर।
एक्लै थिएँ। अनि ठिक्क भाइ पनि आइपुग्नु भयो क्या, म मार्दा मार्दै सोर्दा सोर्दै
ए ए निकै ठुलै थियो आगो।
ठुलै भन्दा नि यहाँसम्म आइपुगिहालेको थियो नि, उहाँदेखि सोर्दै सोर्दै आउँदा अनि भ्याइ त हाल्यो, पर झरी त गयो।
फायर लाइन बनाउनु भएछ तपाईँहरूले,
ए यस्तो छेक्दै छेक्दै
छेक्दै गर्नुपर्छ नभए त कहाँ यसो झ्याप झ्याप मारेकोले त हुँदैन नि,
भागिहाल्छ नि।
हुँदैन है।
सल्किजान्छ, फेरि सल्केर गइहाल्छ। अब यसरी सोर्नुपर्छ क्या।
कतिजना जतिले मार्नुभयो?
अहिले त हामी चारजना।
चारजना, दुई भाइ गइसके। ए के छ तपाईँको नाम चाहिँ के हो?
मेरो कृष्ण
कृष्ण
कहाँदेखि आउनुभयो घर चाहिँ?
श्रेष्ठ यहीँ हो मेरो त।
श्रेष्ठ।
यहीँ तल। कसरी थाहा पाउनुभयो?
कसले थाहा पाउनु भयो?
होइन, हाम्रै अध्यक्षले थाहा पाएछ कि। अनि म त ऊ युरी
अध्यक्ष भन्नाले? ए
वनको, अनि म त
वनको, ए वन विभागको देखि थाहा पाएपछि तपाईँले पठाए।
उता बजार गएको थिएँ। बजारबाट आउँदाखेरि त तपाईँ कहाँ हुनुहुन्छ भने म घरमै छु, भर्खर आइरहेको छु भनेको त माथि आगो लागिरहेछ अरे, मलाई फोन आइरहेछ, छिटो जानु भन्यो। अनि त्यहाँदेखि त कुद्दै कुद्दै आएको क्या यताबाट, स्याहार स्याहार फ्याँफ्याँ गर्दै नभन्दै त भुरभुर भइरहेछ। अनि निकै नि यति हेर्नु नि
निकै निकै नै डढिया छ।
लु त,
यहाँबाट मैले
ए ढिङ्गो रहेछ।
उहाँ परदेखिको मार्दै मार्दै छेक्दै छेक्दै यहाँसम्म आइसकेको थिएँ। अनि ठिक्क भाइ आइपुग्नु भयो। अनि उहाँ अलिकति छोडिएको छ, जानु जानु भाइ त्यहाँ मारेर आउनु त भनेर। अनि म यता यसो गएको थिएँ।
ए यहाँ के छ त यो अलिक कसरी लाग्यो होला आगो भन्न सकिएला, यो के हो?
ओहो,
सकिएन नि यो, अब भर्खरै लागेको रथ।
जस्तै नि कसरी आफै लाग्यो कि कोही व्यक्तिले लगायो यो चाहिँ आगो चाहिँ?
अब त्यही त, कसले को आयो आयो, मान्छे नै थिएन यहाँ, कोही थिएन।
मान्छे नि त्यही त, यति छिटो निकै पर पुग्नु पर्ने होइन?
सुन्ने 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 एकछिन आइपुग्यो भए त झरिसकिहाल्ने, यो ठुलो पत्तामा आइपुग्यो भए त काम पुगिहालेको नि। अनि उता पनि
त्यत्तिकै त आगो बलेन यहाँनिर यस्तो बिच ठाउँमा।
बिजुली सर्ट भयो भनौँ भने छैन जङ्गलमा, घन जङ्गलमा।
अब छैन नि यहाँ। अब म आफै छक्क परेँ, फेरि यताउति हेर्छु कोही छैन मान्छे पनि। अनि थिएन आगो दन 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 थियो।
तपाईँ आउँदा कोही थिएनन्, मार्नेवाला पनि थिएन, धन धन।
त्यो पनि उहाँ त
अनि कतै फोन सोन घुमाउनु भयो अथवा एक्लै सुरु गर्नुभयो काम?
एक्लै सुरु गरेँ नि, कता फोन अब उठाउँदैन मेरो साथीले पनि उठाएन, उहीँबाट गर्दै घरबाट गर्दै पनि
तपाईँ वनमा कार्यरत हुनुहुन्छ कि कतै केमा?
वनमै अब म घुम्छु
वन।
ए
ए
हेर।
रेख्दै गर्नुहुन्छ।
हजुर,
जुन हर्क साम्पाङ मेयर हर्क अभियानले लगेको पाइप यहाँदेखि कति टाढा हो?
यहाँबाट अब धेरै चाहिँ छैन भनौँ, अझै अझै छ छनु चाहिँ, माथि छ।
भेटी गएको रहेछ। मासतिर मासतिर।
अब यो देखिएको थुम्की छ नि, त्यहाँदेखिको अलिकति, धेरै चाहिँ
माथिल्लो डाँडाबाट।
ए यता माथि त होइन नि?
छैन। यता होइन, यता हो।
ए
ए
यो उयो थुम्कीदेखि परतिर हो नि।
यहाँ माथि त फायर लाइन पनि बनाएको छैन होला होइन?
तर यहाँबाट जानुलाई कति बेर लाग्छ र? अब यताबाट झन् पत्ता मूलमा पुगिसकेपछि त्यो डाँडा पुगिसकेपछि त झन् हुर हुरी जान्छ।
अलिकति हावा चल्ने बित्तिकै होइन?
उँभो पनि गइरहेको थियो नि त। अब एक ठाउँ लागेपछि त चारैतिर भयो नि त, चारैतिरबाट जान्छ। अब एकतिर मात्रै भएन, गोल जस्तो भएर जान्छ। अनि
अब यो तपाईँहरूले मारेको आगोको झिल्काले फेरि अरू ठाउँ आगो जाला नि, त्यहाँ हेरौँ ठुटातिर त बलिरहेछ परतिर।
होइन जाँदैन। यसमा चाहिँ शङ्का छ क्या, यहाँ चाहिँ
कहाँ हेर्नुहोस् त लु, कहाँ के छ शङ्का, कस्तो छ?
यो चाहिँ मलाई शङ्का लागिरहेछ क्या।
अनि यसरी आगोले डढेलोले माथि पाइप त ढुट्टो बनाउने भयो त।
यो
जङ्गल पनि सकिने भयो होइन?
जङ्गल छ हेर्नु त, यहाँ बिरुवा सबै खतम बनाइदियो।
ओहो ल,
ल ए त्यही त,
कुन चाहिँ रन्डीको बान हो पनि
ए बाबै रेकर्ड भइरहेछ तपाईँको?
छाडा नबन्ने हो।
ओहो लु, पुरै डरेछ त।
ल हेर्नु ल।
यो यसको चाहिँ डर छ क्या।
यता
यो चाहिँ ओह्रालोमा अब पुर्किदियो भने भन्ने चाहिँ यसलाई चाहिँ पल्टाउनु पाए चाहिँ हुन्थ्यो भन्ने मेरो भनाइ।
ए आगो सकियो।
ल,
ल माकुम सर पनि कहाँ पुगेर आउनुभयो सर?
यसलाई पल्टाउनु गाह्रो पनि
यहाँ हामी स्थानीयसँग यो तिन चारवटा डाँडा डुल्यौँ क्या, कोही मान्छे छ कि भनेर। अब फर्स्ट त हाम्रो मान्छे खोज्ने भन्दा नि आगो नियन्त्रण गर्नु पऱ्यो। नियन्त्रण गर्दा गर्दै हामीलाई आधी घन्टा लाग्यो। त्यस पछाडि चाहिँ यसलाई यता तर गरौँ छ क्या भयो
यसैको चाहिँ मलाई डर लागेको छ क्या।
अनि ए माकुम सर,
गरमै छैन, सफा हो। अघि झम्पल्कै भए चाहिँ हुन्थ्यो पनि।
पहिला नि जलेको जस्तो देखिन्छ।
पहिले पनि आगो लागेको होला।
अब यसलाई के गर्नु भने नि हामी ऊ परबाट फायर लाइन गर्नुपर्छ। यो लडेर झऱ्यो भने खोल्सामा झर्छ कि उता न यहाँबाट त्यहाँबाट सुरु गरेर त फायर लाइन।
त्यही ऊ छ क्या।
माकुम सर, तपाईँलाई चाहिँ कसरी जानकारी प्राप्त भयो यो डढेलो लाग्यो भनेर?
हजुर छ नि अब संयन्त्रहरू थुप्रै।
हामी कार्यपालिका बैठकमा थियौँ कि ठ्याक्कै फोन आयो।
अब अब म त फेरि के अरे खबर आयो भन्दैमा होइन त्यत्तिकै अब पक्क बोलिहाल्नु मिलेन, कहाँ के कस्तो हो, कसैले यहाँ अलिकति आफ्नो बारी जलाएको रहेछ भने भरे सबैलाई उठाएर लियो अनि हेर्दा बारी जलाएको होइन, त्यो पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ म चाहिँ कस्तो भने हाम्रो अलिकति एक्सेस पाइप थियो, त्यो पाइपलाई चाहिँ हाम्रो खानेपानीको गुरुजीसँग म आफै आएर उहाँसँग आएर लोड गरेर पर लिचीकासी पठाउँदै गरेको।
यहाँ होइन भाइ, त्यता नचलाउनु, त्यता मैले सकेको छु, छोडिदिएको छु कि त्यहाँ त्यो मैले गोलो पारिसकेको छु कि मेन भनेको यहीँ मात्रै हो।
यहाँ तलबाट, यहाँ तल उ त्यहाँ आऊ त सर, उ त्यहाँबाट उहाँबाट गर्नुपर्छ, उहाँबाट यस्तो डाँडा डाँडा त्यहाँ होइन, यहाँ तल क्या, यहाँ हेर त हौ यो भागदेखि उता डाँडा डाँडा क्या, यो लडेर तल झऱ्यो भने पनि बलोस् त्यहीँ सकियोस्, उता नजाओस् क्या त्यो,
यस्तो झर्ने भनेको यता मात्रै हो, त्यता नचलाउनु। ए यो तलको त्यो खोल्सीमा चाहिँ मात्रै हो क्या, त्यही मात्रै हो क्या, त्यही अलिकति मात्रै
तर
यसको नियन्त्रण गर्ने चाहिँ।
पर्छ,
अनि त्यहाँबाट त्यो एउटा हिटिङ प्लेट म्यानुअल पुऱ्याएको थियो, बलेहरूलाई दिनु पर्थ्यो। अनि अब त्यो साइडमा गएर दिनुभन्दा साइडमा त बिहान गइसकेँ म, अनि जानुभन्दा उसको घरमा पुऱ्याइदिनु भनेर घरमा पुऱ्याएर मात्रै यसो निक्लेको धुवाँ फुसफुस देखिन्छ हाम्रो पाइपलाइनभन्दा तल।
त्यता पनि पर्दैन, यही तल मात्रै यस्तै सिधा मात्रै।
अनि त्यतिकै मलाई खारखोलाबाट पनि एकजनाले फोन गर्नुभयो, उहाँलाई नम्बर छोडेको थिएँ, अब उहाँहरू सबैजनालाई पनि नम्बर छोडिसकेको छु मैले। अनि आएपछि अनि यस्तो त ल ल म आउँदैछु भने, अब मैले पनि देखिसकेको थिएँ त्यहाँ होइन, हामी दुईजनाले। अनि त्यहाँबाट तुफान गरेर अनि तल आएर हेरेको यता थियो धुवाँ। अनि कुदेर हामी चाहिँ कोही मान्छे त्यो बाटोमा भेटिन्छ कि भनेर होइन कुदिरहेको थियौँ। अनि यहाँनिर कोही मान्छे बसिरहेको रहेछ भने चाहिँ छोपिहाल्ने भन्ने सोच क्या, प्लान खिचिहाल्ने। मेरो क्यामेरा पनि अन नै थियो। अनि आएर मभन्दा अगाडि ऊ आइपुग्यो क्या फर्स्टमा, आएपछि उसले पनि देखेछ, ऊ चाहिँ अब यहाँ फायरलाइन गर्दै हेरेको होइन, अनि ऊ यतापट्टि पसेको छ। अनि म आएर यहाँ सुरु गरेँ। अनि मैले सुरुमा चाहिँ के विचार भने यही मान्छे हो कि त बा, आगो लगाएर फेरि फायरलाइन सुरु गरेको। अनि हुन त सरी भन्छु म उहाँलाई होइन, अलिकति मैले शङ्कास्पद नजरले पनि हेरेँ। अनि मैले ट्याक्कै ट्याक्कै अनि एक चाहिँ किनभने फायरलाइन उहाँले किन गर्दै हुनुहुन्छ त होइन, आफैले आगो लगाएर त आफैले त गर्दैन होला होइन।
सुरुमा भेट्दाखेरि होइन।
अनि त्यो भयो। अनि त्यो पनि कस्तो मान्छे हुनुहुँदो रहेछ भनेर मैले ट्याक्कै मोबाइल अनमै राखेर गोजीमा ल्याएर मैले उहाँसँग फायरलाइन गर्दै कति बेला देख्नुभयो, कहाँबाट देख्नुभयो, कसरी आउनुभयो भन्दाखेरि उहाँको सबै विस्तृत विवेचनाहरू लिएँ मैले। अनि तपाईँ को हो के हो भन्दाखेरि म यही हेरिहाल्छु, मलाई त अध्यक्षले तुरन्त जाँदैन भनेर पठाएपछि त अब जागिर हो, कुद्नु पऱ्यो, कुदेर आएँ। अब एक्लै धन्न तपाईँहरू आइपुग्नु भने हामीलाई चिन्यो भने अह भन्नु नि, हामी धरनाबाट खाने पानी भने। अनि त्यहाँदेखि चाहिँ मलाई तसल्ली के भयो कि भन्दाखेरि उहाँ हेरालु आफै, उहाँलाई चाहिँ यो के अरे खारुखोला सामुदायिक वनको नाम त अर्कै रहेछ, जस यो एरियाको वनको हेरालु रहेछ। अनि उहाँलाई पनि उहाँ घरमा कहाँ भएको मान्छेलाई चाहिँ अध्यक्षले पारीबाट उहाँ हाम्रो साथी अर्को हुनुहुन्छ एकजना रामप्रसाद भन्ने, अनि उहाँ पनि उहाँ पर पटनामा देख्नुभएछ। त्यहाँदेखि चाहिँ उहाँले अरूलाई पनि फोन फिट्नुभएछ क्या। तर त्यति बेला म लगभग यहाँ आइसकेँ, हामी आगो नियन्त्रण गरिसके पछाडि चाहिँ ठ्याक्क उहाँ पनि आइपुग्नु भयो। उहाँ यता तलबाट मान्छे चेक गर्दै जानुभएको छ, हामी पर परबाट माथि माथिबाट म आएँ। अब यताबाट आएको म हामी होइन कोही बाटोमा भेटिएन, उहाँ हेरालु तलबाट आउनु भएको अरे कोही देखिन भन्नुभयो। अब शङ्का यता चाहिँ हामी आगो नियन्त्रण गरेर चाहिँ गएको अहिले आयो क्या।
जस्तै नि माकुम सर, यो पाइप काटेको सेलाउन नपाउँदै यसरी पाइप छेउछाउ डढेलो लाग्छ होइन, के हामीले शङ्का गर्ने?
खै
न यहाँनिर चाहिँ केही चराचुरुङ्गीले आगो ल्यायो होइन, केही पनि देखिन भन्नुहुन्छ तपाईँहरू। उहाँहरूले पनि अब गाउँ त नजिकै छ, शङ्का गर्न चाहिँ सकिन्छ होइन, के भन्ने हो हामीले चाहिँ यो खास
नजिकै छ। अब यो के छ भने तपाईँको होइन, पाइप काट्ने भनेको त त्यो जानेरै काटेको, त्यसमा दुई मात्रै छैन।
जानेरै काट्यो, यसलाई चाहिँ यही भन्न सकिँदैन
अब यसलाई चाहिँ हामीले यही भन्न सक्ने मान्छेको, किनभने त्यो ह्याबिट हुन्छ क्या, त्यो ह्याबिचुअल एक्सनमा मान्छेले के हुन्छ भने चुरोट खाइदिने, अनि के के सोच्ने, तानिसकेपछि फुत्त फालिदिने।
हो।
उसलाई त्यो हाम्रो नेपालीहरूको मानसिकता यो प्रोपरली निभाउनुपर्छ, यसलाई डस्टबिनमा फाल्नुपर्छ अथवा जङ्गलमै भए पनि हरियो वन नेपालको धन बचाउनुपर्छ भन्ने मानसिकता छैन क्या। त्यो ल्याक अफ नलेज होइन को कारणले गर्दा पनि हो।
मेन कुरा चाहिँ त्यो पनि शङ्का गर्न सकिन्छ।
त्यो पनि सँगै गर्न सकिन्छ।
तपाईँले भने जस्तो चुरोट खाएर फाल्यो, बिस्तारै सल्किँदै सल्किँदै अलिकति हावाले हानेपछि ठुलो हुँदै जान्छ होइन।
भयो। हे यहाँ हेर्नु नि एकैछिनमा यहाँ कस्तो, अनि
फेरि बाटो भइदिएन नि त यहाँ, ठ्याक्कै बाटो होइन नि यो, होइन? मान्छे हिँड्ने बाटो त होइन नि।
बाटो ठ्याक्कै मान्छे हिँड्ने बाटो यहाँ छ, बाटो चाहिँ यो बाटो छ यहाँ, यस्तो तेर्सो बाटो छ कि मजाकै बाटो छ। अब त्यो छ, तर त्यो अन्जानमा भएको छ भने पनि सबैले सिकौँ क्या, आगो त्यसरी नलगाउँ।
हो। अर्को कुरा हामीले शङ्का गर्नु भनेको
अनि अर्को कुरा चाहिँ तपाईँ के रहेछ भने, अब हुन त यो वैधानिक त होइन, तर यहीँको स्थानले भन्छ अब राति राति शिकार खेल्ने मान्छेहरू एकदम हिंसा भन्छ होइन, वैधानिक त छैन होइन, राति राति हिंसा भन्ने भनेको छ। उहाँले सिकार खेल्ने क्रममा अब कतिपय ठाउँमा सिगरेट खाला के गर्ला, अब त्यो क्रममा चाहिँ भनेको सिकार खेल्ने मात्रै हिँड्ने हो कि बा अरू पनि हिँड्ने हो होइन, ती यथावत कुराहरू छन् क्या। तर आफैमा पनि यो वन जङ्गलमा आगो लाउनु भनेको सबै कुराले चाहिँ हामीलाई नोक्सान नै छ। नम्बर 1, यो बिरुवा यहाँ हेर्नुहोस्, आकाश खुला छ, आकाश खुला छ होइन, यहाँबाट चाहिँ यो सखुवाको बिरुवा उम्रेर निस्किने हो नि त बाकुलो बन्ने।
यो मसिनो मसिनो बिरुवा खुल्ला छ।
अब त्यसका बाद यो आगो लगाइदिएर यो सबै चाहिँ मारिसके पछाडि अर्को साल फेरि उम्रिन्छ, फेरि आगोले खाइदिन्छ। अनि यो भएको जङ्गलहरू आगोले खाएर यसरी पोचा पर्छ, अनि हावा आयो भने प्याट्ट भाँच्छ, अनि ढलेपछि यस्तो हुन्छ। हेर्नुहोस् हजुर, विडम्बना मलाई दुःख लाग्नु पऱ्यो के भन्दाखेरि यत्रो यत्रो सखुवाको काठ छ यहाँनिर होइन, यो छुन मनाही छ, यसलाई चाहिँ चिरान गरे काठ बनाए कति किबी आउँछ होला र कति पैसा आउँथ्यो, यो छुन पाइँदैन, कति पर्थ्यो
यही काठलाई होइन किन्न पर्यो भने काठमाडौँमा दाम सुन्नु होइन।
होइन, किन्दा पनि हुन्थेन। तर यसलाई सदुपयोग गर्न दिन्छ त न सरकारले आएर यसलाई लगेर चाहिँ भनेको चिराएर बेच्छ, न चाहिँ काट्न दिन्छ। अब यो सडिने हो यतिकै, सडिँदै मकिँदै गएपछि यो भुस जस्तो बन्दै जान्छ, यो सयौँ वर्षसम्म रहन्छ। अनि छालामा आगो लागेर यो एक महिनासम्म जल्छ। अब यो जलेपछि हावा कति बेला आउँछ हुइकेर पारी आगो, हामीले नियन्त्रण गर्नु, यो यसको चोइटो उडाएर हावा आयो भने कहाँ पुऱ्याउँछ, सकिन्छ। अनि यो यसको डल्लो डल्लो यो अब खाँदै गएपछि यतातिर चोक्टो लडेर तल झर्छ, कहाँ पुग्छ पुग्छ, त्यहाँबाट आगो सुरु हुन्छ। अनि यो कतिवटा कुराहरूको जोखिम छ यसले, यसलाई सदुपयोग गर्नु भयो त्यो कुरा भएन। त्यसले गर्दा विभिन्न कुराहरूको कारणले गर्दाखेरि चाहिँ यी चिजहरूमा मान्छेले हामीले कतिपय ठाउँमा अब नीति नियम नै पनि ठिक छैन कि, या हामी मान्छे ठिक छैनौँ कि, हजुरले भने जस्तो यहाँनिर चाहिँ भनेको चराले आगो ल्याउँदैन, मुसाले आगो ल्याउँदैन, उत्पत्ति हुँदैन।
हो, एउटा कुरा चाहिँ हामीले सुन्दाखेरि होइन चराले पनि आगो बोकेर खसाल्न सक्छ होइन, कहीँदेखि बोकेर भन्ने छ। अर्को कुरा हामीले जुन होइन केही पढेको अनुसार चाहिँ काठबाट घर्षण भएर आगो निस्किन सक्छ, ढुङ्गाबाट पनि घर्षण भयो भने आगो निस्किन्छ, तर त्यो त सम्भव छैन यहाँनिर।
कसरी सम्भव छ? हावा चल्यो भने आगो यसरी फ्रिक्सन हुन्छ होइन, हावा चलेको भए पनि हावै छैन, एक त रुखहरू नै त्यो सम्भव नै छैन। चराले आगो ल्याउने कुरा पनि हाम्रो यो हाम्रो भूगोलमा चाहिँ भनेको त्यति साह्रो अचम्म नहोला। अब ढुङ्गाबाट भन्नु भने ढुङ्गा माथि आएर चाहिँ ठोकिएर चाहिँ झिल्का पऱ्यो भनौँ भने पनि त्यति साह्रो अहिले चाहिँ भनेको त्यो झुलो जस्तो टिपिहाल्ने बेला पनि होइन, ढुङ्गो झरेको पनि देखिँदैन यहाँ, त्यस्तो चाहिँ एउटा धारिलो ठाउँ पनि होइन क्या।
ठोकिएर झिल्का बल्ने खालको ठाउँ छैन,
यो त
ठ्याक्कै यो कसरी चाहिँ आगो लाग्यो त तपाईँको विचारमा चाहिँ यसो?
अब यो विचारमा त कुनै मान्छेले आएर लगायो नि,
कुनै न कुनै व्यक्तिले लगाउनु पर्छ।
कुनै न कुनै व्यक्तिले।
कुनै कुनै व्यक्तिले लगायो, त्यो भनेको तपाईँको एक नम्बर एक अन्जानमा पनि हुनसक्छ, नम्बर दुई जानेर पनि हुनसक्छ। यो अटोमेटिक आगो आफैमा पैदा हुँदैन, उसको नियत के थियो भन्नेसँग मात्रै सरोकार रह्यो क्या। यो मान्छेले नै लगाएको बाख्रा भेडा केहीले 100% हो।
100% चाहिँ हो। यो माथि कोकाहाको पाइप कति टाढा छ नाकम सर? यहाँदेखि
हाम्रो यहाँदेखि त लगभग लगभग हाम्रो त्यही हो 500 मिटर जस्तो माथि छ। तर आगो यो लागेर गएपछि त्यो 500 मिटर तपाईँको एकैछिनमा पुग्छ, एकैछिनमा पुग्छ।
500 मिटर जस्तो, एकै सेकेन्डमा एकै मिनटमा पुग्छ। हो
अब हामीले देख्दाखेरि सानो सानो थियो, उहाँबाट कति फास्ट कुद्यो होला त हामी होइन, त्यत्रो आउँदाखेरि चाहिँ तपाईँको यति खाइसकेको थियो, पुरै यसरी रेखा लागिरहेको थियो चारैपट्टि।
हो।
मैले आएर माथिबाट उताबाट हेर्ने बित्तिकै मलाई थाहा भयो भर्खरै सुरु भएको भन्ने, पुरै रेखा लाइन लागेर चाहिँ चारैपट्टि यसरी चाहिँ गइरहेको थियो क्या फिजेर।
ल के छ त अब विकल्प? यसरी यो घटनाहरू घटिरहेछ, यो पाइप त बचाउन एकदम कष्ट देखियो त नाकम सर।
अब यो धरती जगतमा मानवभन्दा दानव ज्यादा, ए त्यसो त नभन्नु फेरि होइन, मानव मात्रै छैन दानव पनि छ भन्ने उदाहरणहरू हामीले देखिरहेको छौँ। ती दानव प्रवृत्तिका मान्छेहरू जसले आफ्नो अनुकूलमा कुनै काम भएन भने होइन प्रतिकूल पनि त बन्न भएन होला नि त। अब एक्जाम्पलको लागि अब मलाई चाहिँ भनेको के भन्छ नि, कुनै चिज मन पर्यो होइन, त्यो मैले पाइनँ भने त्यो चिजलाई चाहिँ मैले के अरे टुटाइहाल्ने, फुटाइहाल्ने, जलाइहाल्ने, काटिहाल्ने हो त? होइन नि त। त्यसले गर्दा हामीसँग किनभने एउटा तपाईँको चाहिँ नैतिकता छैन, एउटा शिक्षा छैन, र हामी त साँच्चै नै भन्नुपर्दाखेरि प्राचीन युगतिरै छौँ कि जस्तो लाग्छ क्या कहिलेकाहीँ विचार गर्दाखेरि।
अब के छ अब यसलाई तपाईँहरूले मजाले निभाउने तयारी गर्दै हुनुहुन्छ?
अब यस्तो छ, अब यो ठुटोलाई हेर्नु, अब के गर्ने, पानी लिएर हालियो भने सम्भव छ होइन, नत्र भने हामीले फायर लाइन गर्ने हो, यो लडेर झऱ्यो भने
मेरो त सम्भव छैन। यो ठुटो तपाईँले भने जस्तो यो अब निकै दिन बल्छ, यो बलिसकेपछि यसको झिल्काहरू हावा चल्ने बित्तिकै उडिहाल्छ, फेरि आगो नलाग्ला भन्न सकिँदैन।
धेरै बल्छ। सकिँदैन। अब यसलाई चाहिँ हामी अब तल गाउँबाट पानी लिएर भए पनि खनाउनु पऱ्यो नि, के गर्ने?
अब यसलाई चाहिँ के गर्ने हो त?
अब हाम्रो काम नभए जस्तो काम देखा देखा गर्छौँ, हेरौँ कतिसम्म काम हुँदो रहेछ, अब गरौँला, केही छैन।
ल धन्यवाद हजुर जानकारी गराउनु भयो।
हस् हजुर, हस् हस् हजुर।